संखुवासभाको यो पार्क हो। यो पार्कबाट यसो आएर हामी यो बाटो हुँदै हामी यहाँ छिर्छौँ र यो एउटा युमा संग्रहालय, यो ठ्याक्कै टिपिकल्ली लिम्बूको घर। यहाँ च्याब्रुङ, यहाँ चर्खा, यतापट्टि मौरीको घार, यहाँ फर्सीहरू राख्नु भएको छ, साह्रै राम्ररी बनाउनु भएको छ। र यो भयो हाम्रो पुरानो ओखली। ओखलीलाई के भन्छ हजुर लिम्बू कुरामा?
सुम्बाङ, सुम्बाङ क्याङ।
सुम्बाङ। र यो हजुरले तिल विक्रम नेम्बाङजीले उद्घाटन गर्नुभएको?
हजुर,
ए, यहाँनिर तान पनि छ र यो प्रवेशद्वार, प्रवेशद्वारको यतापट्टि यो राख्नु भएको छ, यो प्रवेशद्वार।
जाँतो लिम्बू भाषा लुमसुम।
यहाँ लुमसुम पनि ल जहाँ पनि ठ्याक्क राख्नु भएको रहेछ। यहाँनिर प्रवेश गरियो। साह्रै राम्ररी व्यवस्थापन मिलाउनु भएको छ। आँखी झ्याल राख्नु भएको छ। यहाँ यस्तो राम्रो बाँस र काठको यो दलिनहरू राख्नु भएको छ, साह्रै राम्रै। यहाँनिर युमा थानको जस्तै बनाउनु भएको छ। यो यसलाई के भन्छ यो, ल यसरी राख्नु भएको छ। र यो कोठापछि यहाँ जाँदा अर्को प्रवेशद्वारभित्र हामी यहाँ प्रवेशद्वार छिर्ने बित्तिकै हामी यहाँनिर यो साह्रै राम्रो राख्ने ठाउँ बनाउनु भएको रहेछ। यस्तै खालको दराज बनाउनु भएको छ। यो दराजमा यहाँनिर हजुर यो के के राख्नु भएको छ यहाँ?
हजुर, त्यही पढ्दै न सर, त्यहाँ छ
यो के के राख्नु भएको छ यहाँ? च्याङथापु पाँचथर राजा ओजाहाङकालीन नामरेक दरबारको इटा। च्याङथापु पाँचथर नामरेक।
विजयपुरको मट्याङ्ग्रा
यहाँनिर विजयपुरको मट्याङ्ग्रा रहेछ यो। यो चट्याङे ढुङ्गो सेरिलुङ र विजयपुरको इटा।
चट्याङ सेरिलुङ लिम्बू भाषा।
यो विजयपुरमा त्यो दरबारमा प्रयोग गरेको इटा हो हजुर यो?
हजुर, यो चाहिँ हात्तीको भित्रको गिजा अरे।
ए, यहाँ यसरी यसमा सामान राख्नको लागि बनाउनु भयो होला, राख्नु भएको रहेछ नि।
हजुर, अब माथि चाहिँ
यहाँ यसरी यस काठकै सिँढी साह्रै राम्ररी बनाउनु भएको छ। ठ्याक्कै यो झ्याल हेर्दा पहाडको खोपा,
आँखी झ्याल।
आँखी झ्याल, ठ्याक्कै आँखी झ्याल छ। चढ्ने बित्तिकै हामीले देख्न सक्छौँ यहाँ एउटा र्याक छ। यो
यो चाहिँ लिम्बू भाषाबाट खामरोकमा भन्छ, सिमाला छ यो झुनिएको जोस। अनि यो चाहिँ लाङबाङ्गी, यो कल्ली, अनि नाम्ला इहारा भनेको लिम्बू भाषा, यो चन्द्रहारा, अनि यो हुकबाङ्गी भन्छ, यो चाहिँ बाइचुरा हो, हजुर हातमा लाउने चुरा।
हातमा लाउने नि, हातमा लाउने चुरा।
अनि यो चाहिँ याङ इच्छे रेजी, अनि यो खामरोकमा याङ इच्छे, यो रेजी भन्छ सर नेपालीमा।
कसरी त्यो याङ्गी इच्छे रेजी, हजुर,
अनि यो चाहिँ अब पहेँलो भन्छ, यो पवारी पन्छे लिम्बू भाषाबाट। अब यो चाहिँ भर्खरै ल्याएर राख्नुभएको न, यो छेलिएछ सर।
यसलाई चाहिँ यो नासुपुर भनेको छ, मुकुन्डो नि हो, एक प्रकारको मुकुन्डो है।
हजुर, मुकुन्डो पुरानो एकदम सर।
हजुर, अगाडि पनि बताइदिनुहोस् न, हामीलाई साह्रै बुझ्नको इच्छा भयो है।
अनि यो तरवार हो, पहिला यो अब
गोर्खाकालीन समयमा प्रयोग गरेको
गोर्खाकालीनमा चाहिँ लडाइँ गर्दाखेरि जम्मै युज गरेको यो अब खुकुरी, यो लिम्बू भाषा र फेजा, अर्को हँसियाको काचिया, अनि यो खोडा चाहिँ वाफे, अनि यो ढाललाई चाहिँ लिम्बू भाषाबाट
र हँसियाको आकार पनि फरक हुँदो रहेछ है। खोडा गोर्खाली ढाललाई
खो भनेर भनिन्छ। अनि यो चाहिँ वाफे, यो चाहिँ सर तरबार भनेको छ, तर लिम्बू भाषाबाट चाहिँ चेप्माबा फेजा चुट्टी भनेर भनिन्छ सर।
शाहकालीन तरबार भनेको रहेछ है। हजुर हजुर,
अनि यता चाहिँ
यो चाहिँ तीरहरू भएको है
हजुर यो गुलेली हो सर, एकदम पुरानो, तर लिम्बू भाषा चाहिँ कुर्थाली भनिन्छ।
गुलेली। हजुर
यो अब ली तोङ भनेर भन्छ।
हजुर, यो चाहिँ तीर राख्ने ठाउँ हो।
यो चाहिँ ली राख्ने चाहिँ तिर राख्ने ठाउँ तिर, अब लिम्बू भाषामा चाहिँ तोङ राख्ने ठाउँ, तोङ युङमा then भनेर भनिन्छ।
हजुर, कस्तो आकर्षक तरिकाले बनायो पुरानो समयमा पनि है।
अनि यो चाहिँ कुर्थाली कोरे, हजुर कुर्थाली भनेको लिम्बू भाषा, नेपालीमा चाहिँ गुलेली र अब गुलेली राख्ने झोलालाई चाहिँ साम्सु र कोरे भनेर भनिन्छ सर।
हजुर हजुर,
यो चाहिँ यो कोरे हो, यो साम्सु, यो चाहिँ कुर्थाली।
यो यसलाई चाहिँ कुरे भन्छ। यो के अरे गुलेली मट्याङ्ग्रा, मट्याङ्ग्रा।
कोरे नि लिम्बू भाषामा सर, मटेङ्ग्रालाई कोरे, अब उसलाई चाहिँ गुलेलीलाई चाहिँ माटैबाट सर।
यो माटैबाट बनाएको अथवा ढुङ्गा?
यो एकदम पुरानो नै कहाँ कहाँदेखि किनेर ल्याउनु हो हाम्रो मिर साहेबले।
माटैबाट है। ओहो,
अनि यो चाहिँ पहिला यो गोर्खाकालीनमा लडाइँ गर्दाखेरि चाहिँ यो तोप भनेर भन्नुहुन्छ हाम्रो मिर साहब, त्यति बेलाको तोप छ।
हजुर, त्यति बेलाको तोप।
ए यो चाहिँ तोप।
हजुर अनि हो नि सर, त्यही नै लेखिएको छ, आफूले अब देखिएको छैन।
होइन, आकार हेर्दा हो कि जस्तो पनि देखिन्छ है। यो माथिबाट हाल्ने यता गर्ने छैन। अनि यो चाहिँ के होला? यो तरबार राख्ने बाग हो, यो पनि दापै हो है।
यो तर्फ राख्ने दाप नि फेसुक भन्छ सर, फेसुक नि लिम्बू भाषाबाट
के भन्छ अरे यसलाई?
फेसुक्ने।
फेसुक थिया भनेको
ओहो,
यो पनि साह्रै पुरानो है, यो
खुकुरी अति नै नि सर।
धेरै धेरै अति अति पुरानो रहेछ।
एकदमै यो च्यातिएको छ, यहाँ हेर्नु, यहाँ तल च्यातिएको छ।
सबै यो पहिला अब जुङमा सार्कीले सिलाएको छ।
यो
यो माथि गोर्खा सिक्किम लडाइँमा सिक्किम भोटे लाप्चा सैनिकहरूको प्रयोग गरेको सङ्गिन भनेर छ है। स्याङथापुको 5 थरमा भेटिएको छ भनेको छ। यो चाहिँ के रहेछ? छुरी अहिलेको चुप्पी जस्तो हो कि क्या हो?
पहिला
बन्दुकको अगाडि बन्दुकको चुचोमा राख्ने होला हौ यो।
सायद है, पुरानो पुरानो सामानहरू रहेछ।
खै के हो के हो सर, ल्याएर आफ्नो एकजना रवि सरको हुनुहुन्छ, 10 बजे
तरबारहरू है।
अब यहाँ
आउनुहुन्छ, उहाँ यहाँको गाइड आउनुहुन्छ।
हजुर त्यो
यो चाहिँ यो याबाले लाउने यो घन्टी सर, यो पङ्की भन्छ लिम्बू भाषाबाट चाहिँ पङ्की।
पङ्गी,
यो दुम्सीको काँडो हो हाम्रो इदिङ भनेर भने हजुर।
इदिङ, इदिङ
अब यो चाहिँ यसको फेरि के भन्छ,
त्यो चाहिँ खास के हो त्यो?
यो गुन्टा बान्ने लोहरो भन्छ सर।
ए
ओ दुधे लहरो हो कि क्या हो?
त्यही त यो लोहरो नै हो अरे। यो हेर्दा चाहिँ अब फलामको जस्तो देखिन्छ, तर यो चाहिँ लोहा
पुरा फलाम बुने
गुन्टा बान्ने,
गुन्टा बान्ने सर।
जस्तो है, गुन्डा बान्ने।
गुन्टा बान्ने।
हजुर,
यसलाई के भन्छ यो?
यो पनि पङ्की नै भन्छ नि सर।
ए पङ्की नै हो।
किङ्ना यो
हाम्रो यो तुलोलाई के भन्छ हाम्रो लिम्बू भाषामा?
सिकमा
ए सिकमा
यो तराजु पुरानो
पुरानो तुरी,
समयको तराजु है।
तुलो तुलो तुलो।
हजुर तुलो, तर हामीले चाहिँ सिक्दैन
ए यो सर यहाँनिर यो हाम्रो बिनायो मुचुल्ला
बिना यो लिम्बू भाषाबाट चाहिँ कोम, हजुर कोम
हो, बिनायो बाजा हो, कोम।
बिनायो बाजा कोम। अरू भन्दा भोटे ताल्चा चाहिँ, भोटे
यो भोटे
भोटे ताल
ताल्चालाई लिम्बू भाषामा के
तल्चा
लिम्बू त ऊ छै भोटेलाई ए छे मैले त्यो बिर्से आउँथ्यो
भन्छ यसलाई?
ठिकै छ, पुरानो सामान हो है।
हजुर।
यो कागी हो,
कहाँ यो पेली भन्छ लिम्बू भाषा
हो यो चाहिँ पुरा पेली
पुरानो कागी हो।
पेली हजुर
त्यो कि
साह्रै
हजुर।
यो सिङचाङ्रे च्याब्रुङ हिर्काउने गजो भनेको च्याब्रुङ हान्ने।
च्याब्रुङ ठोक्ने यो गे हिपमा सिङ भनेर भनेको छ सिङ झाँके।
सिङच्याङ्गे, सिङच्याङ्गे, सिङच्याङ्गे।
यो चाहिँ जाँड छान्ने शर्मा हो लिम्बू भाषामा चाहिँ थिसिपमा शर्मा
अरूभन्दा पनि यो पैसा राख्ने होला हौ यो।
पैसा राख्ने यो चाहिँ पेको अनि
आहा, यो खुल्छ? च्यातिसकेको छ, खुल्दैन होला।
च्यातिसक्यो यसरी छ नि सर।
ए
याङ याङमा
ओहो, पुरानो पुरानो भएकोले गर्दा है
याङ
सिक्वा भनेर भनेको यो थाक थाकमा यो जम्मै यो चाहिँ पलाउने, यो पलाउने, यो चाहिँ फिर्केनी, यो चाहिँ यो सबै तान बन्ने यो
जीर्ण अवस्थामा। यो जुन छ नि, यो भन्नु देखिरहेको
तान तान तान।
तान है, खाडीका कपडा बुन्ने तानहरू पुराना।
हजुर। यो थोरी बन्ने चाहिँ सर, यो थोरी, यो रस्सी लाउने यो त्यही नै सबै सर सामानै जम्मै छ नि सर।
ल thanks. चोत्लुङ पार्क संखुवासभाको यो पार्क हो। युमा संग्रहालय